हामी श्री श्री अष्टादशमहापुराण गायत्री जपकात्मक लक्ष्य हवन तथा महारुद्राभिषेक कार्यक्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 6 सूर्यचोक स्थित महारुद्रेश्वर भगवानका मन्दिरमा हामी उपस्थित भएका आज पाँचौँ दिन। आजको मण्डप पूजा लगायत कार्यक्रम अब सुरु हुन लागिरहेको छ। यो ब्रह्मपुराण जहाँ हाम्रो गुरुजी रमेश तिमसिना गुरु हुनुहुन्छ उर्लाबारीबाट। त्यसै गरेर यो पद्मपुराणमा तीनजना गुरुहरू हुनुहुन्छ। पहिलो हुनुहुन्छ गङ्गाराम अधिकारी जो शिवशताक्षी नगरपालिकाबाट हुनुहुन्छ भने, दोस्रो विवेक गुरागाई गुरु हुनुहुन्छ कमल गाउँपालिकाबाट भने, तेस्रो हुनुहुन्छ मोहन पोखरेल गुरु काने पोखरीबाट भने। यसरी दोस्रो पुराणको पद्मपुराणमा 55,000 श्लोकले भरिपूर्ण भएको हुनाले गर्दा यहाँ तीनजना गुरुहरू हुनुहुन्छ भने तेस्रो पुराण रहेको छ विष्णु पुराण। विष्णु पुराणमा हाम्रा पत्रीबाट दीपक भट्टराई गुरु हुनुहुन्छ, जो दीपक भट्टराई गुरु हुनुहुन्छ भने।
स्वस्ति स्वस्ति पूषा विश्ववेदाः स्वस्ति कर्ता
त्यसै गरेर हाम्रो यो चौथो पुराणमा शिव पुराण हुन्छ, गणेश नेउपाने गुरु हुनुहुन्छ जो मङ्गलबारे पत्री उर्लाबारीबाट, उर्लाबारी मङ्गलबारीबाट हुनुहुन्छ, जहाँ यो चौथो पुराणमा गनिन्छ।
स्वस्ति नो बृहस्पतिर्दधातु। इन्द्रस्वामरुतः
त्यसै गरेर यहाँ गोमस्तरण अधिकार घिमिरे गुरु हुनुहुन्छ जो भागवत पाठमा हुनुहुन्छ।
उदमयः
जसरी यहाँ आज पाँचौँ दिनको पूजापाठ इत्यादि कर्महरू गराउँदै हुनुहुन्छ। त्यसै गरेर यहाँ हुनुहुन्छ हाम्रा वयोवृद्ध गुरु विद्वान नेत्रप्रसाद दाहाल गुरु हुनुहुन्छ जो नारद पुराणको पाठ गरिरहनु भएको छ, छैटौँ पुराण नारद पुराणको पाठ गरिरहनु भएको छ।
महितं जदायुः शतं शरदो भवन्ति देवा यथा पुनर्वा पुत्रासो यत्र पितरो भवन्ति ग्रहणो मध्यसी निर्गन्तो अदितिर्देवो प्रतीतिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः
त्यसै गरेर यहाँ हुनुहुन्छ ओम प्रकाश प्याकुरेल गुरु जो मार्कण्डेय महापुराण पाठ गर्नुहुन्छ, जसले धेरै वर्ष शिक्षाको क्षेत्रमा अगाडि बढाएर रिटायर भएर अहिले पुराण पेसामा अगाडि बढ्नुभएको छ। त्यसै गरेर हुनुहुन्छ यहाँ अर्जुन नेपाल शिवशताक्षी वडा नम्बर 10बाट हुनुहुन्छ, जो अग्नि पुराणको मूल पाठलाई पारण गरिरहनु भएको छ उहाँलाई। त्यसै गरेर यहाँ हुनुहुन्छ दुर्गा प्रसाद अधिकारी जो उर्लाबारी 4बाट हुनुहुन्छ, जो भविष्य महापुराणको पारण गर्नुहुन्छ, 9 नम्बरको पुराण।
यो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो कुरु सन्नः पशुपयायो भयन्तः पशुभ्यः गणानां त्वा गणपतिं
त्यसै गरेर यहाँ हुनुहुन्छ सुदर्शन पोखरेल गुरु जो रतोमाई 7बाट सिजुवाबाट हुनुहुन्छ, उहाँ 10 नम्बरको ब्रह्मवैवर्त पुराणको पाठ गरिरहनु भएको छ। त्यसै गरेर यहाँ हुनुहुन्छ हाम्रो चुडामणि गुरागाई जो नम्बर पुस्ता र लिङ्ग महापुराणको पाठ गरिरहनु भएको छ। त्यसै गरेर यहाँ हुनुहुन्छ विमल पौडेल गुरु जो वराह पुराणको पाठ गर्नुहुन्छ, महापुराणमा पाठ गर्नुभएको छ।
अपति भवामहे नन्दाधिपतिं हवामहे वसो मम आहमजानि पदमातः नमः अम्बे कालिके
त्यसै गरेर अत्यन्त यहाँ हुनुहुन्छ स्कन्द महापुराण भनेको जम्मा 81,100 श्लोकले भरिपूर्ण भएको तुलसी राम खतिवडा हुनुहुन्छ यहाँ हाम्रो गुरुजी, आउँदै हुनुहुन्छ स्कन्द महापुराणको पाठ गर्नको लागि हुनुहुन्छ।
सत्यपरः ओम श्रीमन् महागणाधिपतये नमः।
त्यसै गरेर हुनुहुन्छ
ओम उमामहेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः।
भट्टराई गुरु हुनुहुन्छ।
ओम हिरण्यगर्भाभ्यां नमः। ओम शङ्खचक्राभ्यां नमः।
त्यसै गरेर यहाँ प्रेम गौतम हुनुहुन्छ।
ओम माता पितृचरणाभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः।
त्यसै गरेर खगेन्द्र अधिकारी हुनुहुन्छ, राजन भट्टराई, तुलसी खतिवडा, राजन भट्टराई, प्रेम गौतम र खगेन्द्र अधिकारी हुनुहुन्छ।
ओम कुलदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। ओम शान्तिदेव्यो नमः।
उहाँहरू स्कन्द महापुराणको पाठ गरिरहनु भएको छ, उहाँहरूलाई साधुवाद।
सर्वदेवताभ्यो नमः। शान्तिदेव्यो नमः। अष्टादशमहापुराणेभ्यो नमः।
त्यसै गरेर मेरो यहाँ हुनुहुन्छ हाम्रो बामन
ओम गायत्री नमः। ओम सावित्री नमः। ओम सरस्वती नमः। सावित्री देवी नमः।
श्याम गुरागाई जो कानेबखरी केराउनबाट हुनुहुन्छ।
इति सहिताय नमः। ओम
त्यसै गरेर यहाँ हुनुहुन्छ टिकाराम घिमिरे गुरु जो हाम्रा वयोवृद्ध गुरु हुनुहुन्छ, कुरुम्ब महापुराणको पाठ पारायण गर्न उर्लाबारीबाट हुनुहुन्छ भने। त्यसै गरेर यहाँ हुनुहुन्छ हाम्रा मत्स्य पुराण पाठ गर्नको लागि चन्द्र ढुङ्गेल गुरु हुनुहुन्छ जो मृगमाजुङबाट आउनु भएको छ। त्यसै गरेर यहाँ हुनुहुन्छ गायत्री दाहाल जो झापा बाह्रमासीबाट आउनुभएको छ गरुड महापुराण। उहाँले एउटा पुराण यही मन्दिरमा पनि पाठ गर्नुभएको थियो, उहाँले कथा गर्नुभएको थियो भने यहाँ हुनुहुन्छ भक्तजनहरू।
त्र्यम्बके गौरी नारायण नमस्ते। सर्वदा सर्वकार्येषु नास्ति येषां भगवान् मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि लाभस्तेषां जयस्तेषां धनं तेषां पराजय येषां
यसरी हाम्रो पुराण पारायण भइरहेको छ। यता हाम्रो मूल व्यासपीठ छ, मूल व्यासपीठमा हाम्रा गुरुहरू हुनुहुन्छ जो आचार्य हुनुहुन्छ लेखनाथ गौतम यज्ञाचार्य।
विनायकं गुरुं भानुं विष्णु प्रणव सरस्वती प्रणम्यादो सर्वकामसिद्धये यत्र योगेश्वरः कृष्ण यत्र पार्वती तत्र सिद्धिर् बुद्धिर्भुव सिद्धिर्मतिमोह सर्वे सर्वकार्येषु जगते भुवनेश्वर देवादि
त्यसै गरेर हाम्रो गुरु हुनुहुन्छ यहाँ अहिले ब्रह्माण्ड महापुराणको पारायण गरेर बस्नुभएको छ पण्डित नीलकण्ठ घिमिरे गुरु। त्यसै गरेर यहाँ 18 पुराण ब्रह्माण्ड महापुराण गरेको छ। ब्रह्माण्ड महापुराणको
वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
चन्द्रराम भण्डारी गुरुकोद्वारा दिव्य कथा वाचन भइरहेछ भने।
गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
हाम्रा कलाकार हुनुहुन्छ राजु अधिकारी, तबलामा हुनुहुन्छ रङ्गनाथ खनाल, किबोर्ड हुनुहुन्छ गणेश सुब्बा, त्यसै गरेर प्याडमा अक्टोप्याडमा हुनुहुन्छ सन्देश सिंह।
एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
र यसरी यो दिव्य 18 पुराणको यहाँ कार्यक्रम भव्यताका साथ भइरहेको कुरा सबैलाई जानकारी गराउँदै उपस्थितमा सबैजना रहनुहोला भन्दै हामी अब आफ्नो पाठ पारायणलाई अगाडि बढाउन चाहन्छौँ।
ॐ गं गणपतये नमः। पञ्चमदिवसे प्रातः स्वस्तिवाचनं समर्पयामः।
सबैलाई राधे राधे, साधुवाद। सबैले यो दिव्य पावन क्षेत्रमा नगरीमा उपस्थित भएर आफ्नो अमूल्य समयलाई प्रदान गर्नुहोला। यो समय भोलि पाइएला नपाइएला, भोलि अवश्य पाइन्छ पाइँदैन थाहा छैन, त्यसले गर्दा यो पाएको समयलाई सदुपयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, यो 18 पुराण एकै ठाउँ यस्तो दिव्य र भव्य साथले फेरि पाइएला नपाइएला, यो दिव्य अवसर हो। अवसरलाई सबैले नगुमाउनु होला। जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। ल ल, हाम्रो कर्ता हुनुहुन्छ भट्टराई परिवार, यहाँ हाम्रो कर्तामा हुनुहुन्छ भट्टराई परिवार। जय जय होस्। ल,